दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। हामी आज पनि मुलुकको विद्यमान समस्याहरू, यसका चुनौती र समाधानमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। हामीसँग नेपाली कङ्ग्रेसका नेता सांसद रामहरी खतिवडा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
अब अहिले नेपाली कङ्ग्रेसमा त मन्त्री छान्ने धमाधम चलिरहेछ नि, होइन?
मन्त्री छान्ने क्रम भोलिबाट समाप्त हुन्छ। भोलि साथीहरू शपथ ग्रहणमा जानुहुन्छ।
भनेपछि आज दिनभरिमा को को सरकारमा जाने हुन् त्यसको छिनोफानो भइसक्छ।
टुङ्गो लाग्छ आज। अहिले हाम्रो संसदीय दलको मिटिङ सुरु हुँदैछ लगत्तै आइसिसी हल यहाँ बानेश्वरमा। हामीले 75 जिल्लाका सभापतिहरूको भेला थियो 2 दिन अगाडि, हिजो र अस्तिको दिन। आज संसदका सबै साथीहरूलाई बोलाएर संसदीय दलको मिटिङ राखेर एउटा यो वास्तवमा एउटा लोकतान्त्रिक प्रक्रियाको सुरुवात पनि हो। पार्टी सभापतिले एउटा राम्रो काम गर्नु पनि भएको छ। के रहेछ त धारणा? दुईटा कुरा, एउटा त अहिले स्थानीय निकायको पुनर्संरचनाको कुराहरू आइरहेको छ, अर्को तत्कालै मन्त्रीमण्डलमा सहभागिता हुनेको नाउँहरूको चर्चा पनि आएको छ। त्यसैले सबैको धारणा बुझेर यद्यपि निर्णय पार्टी सभापतिले नै गर्ने हो, कमसेकम साथीहरूको धारणा बुझ्ने काम त भयो, यो पोजिटिभ कुरा हो।
अब हामी पहिलो दोस्रोमा जाउँ, मन्त्रीको छनौटतर्फ, होइन? चर्चामा त तपाईँको नाम पनि छ। के छ, तपाईँ मन्त्री बन्दै हुनुहुन्छ कि के छ स्थिति?
मन्त्री म अहिले स्पष्ट कुरा मैले पार्टी सभापतिज्यूलाई भेटेर कुरा गरिरहेछु। उहाँले कुनै मन्त्रालयको राज्यमन्त्रीसम्म जाँदा हुन्छ जस्तो धारणा राख्नु भएको छ। मैले अहिले मलाई राज्यमन्त्री नराखिदिनुहोस्, म तपाईँलाई सहयोग गर्न तयार छु। हिजो पनि म पार्टी सभापतिकै पक्षबाट नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको उम्मेदवार भएको थिएँ, थोरै मतले पराजित भएँ। त्यसमा मलाई हिंता बोध छैन, हतार पनि केही छैन। म पार्टी सभापतिले गरेका निर्णयलाई समर्थन गर्छु, तर राज्य मन्त्रीमा अहिले उहाँले जो जो पठाउनुहुन्छ साथीहरूलाई सहयोग गर्छु र पार्टी सभापतिसँग समन्वय गरेर काम गर्छु भनेर भनेको छु। मन्त्रीका लागि उहाँले प्रस्ताव गर्नुभयो भने म राम्ररी काम गर्न सक्छु जस्तो मलाई विश्वास छ। तर मेरो धारणा अहिले यो 8-9 महिनाको सरकार हो, बजेट यसले ल्याउन सक्ने अवस्था छैन। अहिले ल्याएकै बजेटमा हामीले काम गर्नुपर्ने हुन्छ। त्यसपछि सभापतिको नेतृत्वमा जाने बेलामा पहल गर्ने हो कि भन्ने विचारमा छु म चाहिँ।
भनेपछि फुल मिनिस्टर पाए जाने, राज्यमन्त्री नखाने।
अहिले सहयोग गर्ने मनस्थितिमा छु।
यो कङ्ग्रेसमा मन्त्रीहरूको छनौट कसरी हुन्छ, खास गरी के हो आधार?
अब यो अहिले बाहिर विवाद पनि आएको छ, बाहिर चर्चा पनि कतिपय ठाउँमा भयो। हिजोसम्म मन्त्री भएकै मान्छे मन्त्री हुनको योग्यता पुगेको हो कि भन्ने भान पनि थियो। अहिले हामीले अनुरोध गरेका छौँ पार्टी सभापति नेताहरू सबैलाई, यो 60-40 का कुराहरू पनि चर्चामा आउने गरेका छन्। हामीले महाधिवेशनको बेला भनेका हौँ सबैले, रामचन्द्र पौडेलज्यूले पनि भन्नुभएको, शेरबहादुर देउवाज्यूले पनि भन्नुभएको, हामी पार्टीभित्र अब भागबन्डाको राजनीति अन्त्य गर्छौँ। यो तेरो यो मेरो होइन, हाम्रो र राम्रो मान्छे छान्ने पद्धतिको विकास गर्नुपर्यो, जसले समाजमा परिवर्तनको आभास दिन सकोस्, जसले केही न केही पब्लिकलाई एउटा एफोर्ट गरेको देखाउन सकोस्, त्यस्ता मान्छेहरू मन्त्री छान्ने भन्ने राम्रो हुन्छ। तर पार्टी पुरानो पार्टी हो, धेरै दुःख गरेका मान्छेहरू छन्। 48 सालदेखि निर्वाचित भएर आएका पनि केही संसदहरू हुनुहुन्छ, 2-3 चोटि निर्वाचित भएका पनि हुनुहुन्छ। सकभर तिनीहरूलाई प्राथमिकतामा आधार मानेर तेरो र मेरो भागबन्डा नगरिकन राम्रा र हाम्रा मान्छेलाई लगाऊ भन्ने राम्रो देखिन्छ। तथापि कङ्ग्रेसमा अहिलेसम्म मन्त्रीमण्डलको छनौट आफ्ना नजिकका, आफूसँग सहयोगी बनेका, आफूमा वरिपरि बसेकालाई ल्याउने पद्धति कायमै छ।
त्यही त, यो कुरालाई जबसम्म चिर्न सकिँदैन तबसम्म योग्य, क्षमतावान, दक्षता, देशलाई केही गर्न सक्ने भने जो मान्छेहरू कुरा गर्छन् त्यसले त सार्थकता कहिले नपाउने भयो।
सबै पार्टीमा त्यो देखियो। हेर्नुहोस्, हिजो हामीले देख्यौँ संसदमै, संविधान सभामा सुशील कोइरालाको नेतृत्वमा सरकार बन्ने बित्तिकै नेकपा एमालेबाट प्रतिनिधित्व गराउने मान्छेहरू एउटा वामदेव गौतम र पुरुषोत्तम पौडेलदेखि बाहेक कोही पनि निर्वाचित संसदहरू मन्त्री बनेनन्। बरु निर्वाचन हारेकाहरू, हारेको जितेको मान्छे लुरु लुरु मान्ने भएको छ, हारेको मान्छे मन्त्री भएर गएको हामीले देख्यौँ। यो लोकतन्त्रको उपहास हो। लोकतन्त्रमा जो जनतामा पपुलर छ, जनतामा काम गर्छ, उसलाई जनताले हाम्रो प्रतिनिधि तेरो कुरा गर्न सक्ने हाम्रो प्रतिनिधि सरकारका बिचमा पुल गर भनेर पठाएको, पुलको काम गर भनेर पठाएको, त्यस्ता मान्छे बाइपास गरेर आफ्ना नजिकका मान्छेलाई ल्याउने पद्धति त्यो गलत हो, जसुकै जुनसुकै पार्टीमा पनि।
अरू पार्टीमा भन्दा विशेष गरी हाम्रो पार्टीमा अलिकति यसलाई सुधार गरेर लानुपर्ने सबै पार्टीमा त देखिन्छ।
हैन, काङ्ग्रेसमा त कहाँसम्म पनि देखियो भने पार्टी सभापतिज्यूले ल तपाईँ जानुहोस् मन्त्री हुनुहोस् भनेर भनिसक्दा पनि फलानु मन्त्रालय पाए म जान्छु नत्र जान्न भन्ने यो पार्टी सभापतिज्यूको एउटा निर्देशन पनि अवज्ञा गर्ने, यो चाहिँ कुन संस्कार?
तपाईँले भनेको त्यो दुइटै कुरा हो। एउटा पार्टी सभापतिज्यूले सरसल्लाह गरेर सबैलाई तँलाई यो मन्त्रालय दिँदा तपाईँलाई यो मन्त्रालय दिँदा कस्तो हुन्छ भनेर पहिलेबाट सल्लाह गर्दा पनि राम्रो हुन्थ्यो। दोस्रो कुरा, मन्त्री भनेको कमाउनका लागि होइन, आफूलाई कमाउनका लागि होइन, जनतालाई जनमत कमाउनका लागि हुने हो, आफ्नो सम्पत्ति कमाउनका लागि होइन, जनतालाई केही नयाँ कुरा डेलिभरी दिनका लागि हो। त्यो भावना साथ अगाडि जानु पर्यो। र जो जुन विधामा दक्षता छ, पोख्तता छ, ज्ञान छ, सिप छ, त्यो मान्छे त्यो ठाउँमा जान पा काम गर्छु भन्ने कसैको चाहना पनि हुनसक्छ। एउटा अर्को मलाई यो नभई दुई किसिम हुन्छ। एउटा कमाउने मन्त्रालय चर्चामा आएका मन्त्रालयहरू पनि हुन्छ, त्यो ठाउँमा जाँदाखेरि अलिक बढी आम्दानी हुन्छ कि भन्ने पनि छ। त्यो भन्दा पनि जनतालाई आम्दानी गराउने अथवा जनमत आम्दानीको स्रोत बनाउने खालको काम हामीले गर्नुपर्छ, आफूलाई आम्दानी हुने भन्दा पनि। त्यो खालको विकास पद्धति विचार अगाडि बढ्यो भने सबैलाई फाइदा हुन्छ। म यो मन्त्रालय नभइकन शपथगढमै जान्न भन्ने जुन पद्धति छ त्यो भयो भने जनताले पनि त नभए पनि मुलुक चल्छ भनेर अर्कोचोटि चाहिँ हेर्न पनि सक्छन् कि, त्यो कुरा आफूले पनि विचार गर्ने हो।
यसलाई त यसरी पनि हेरिएको छ, कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पार्टीबाट असहयोग सुरु भएको हो कि, किनभने उहाँ सभापतिमा जसै निर्वाचित भएर आउनुभयो होइन, त्यसपछि ओली सरकार ढाल्ने बेलाको कुरादेखि पार्टीभित्र चलेका विवादका कुरा हुन् होइन, त्यसपछि नेविसनको महाधिवेशनका कुरामा देखिएका विवादका कुरा हुन्, अथवा मन्त्रीको शपथका कुरा हुन्, अथवा समानान्तर बैठकका कुरा हुन्, अनामनगरदेखि बोराटारसम्म विभिन्न ठाउँमा भएका जो जो छन् होइन, यी सबै कुराले पार्टी सभापतिलाई असहयोग भएको हो कि भन्ने कुराको बहस पनि अब सुरु भइसक्यो।
मैले तपाईँलाई अघि पनि एउटा सामान्य कुरा भनिसकेको छु, जित्नेले 60% लिने, हार्नेले 40% माग्ने पद्धति गलत हो। चुनावको बेला जो गयो जितो, जित्नेले पार्टी चलाउने हो, हार्नेलाई पनि सम्मान गरेर लिएर हिँड्ने हो। यो मलाई यति चाहियो भागबन्डा भन्ने पद्धति काङ्ग्रेसमा रोक्नुपर्छ, रोकिनै पर्छ, रोक्नुपर्छ र रोकिनै पर्छ। जित्नेले सबैलाई लिएर हिँड्न सक्नुपर्छ। यो पार्टी पार्टीभित्रका पनि सबैको हो, बाहिरका पनि अरूको पनि पार्टी हो, जसले गर्दा प्रजातन्त्रवादी तर काङ्ग्रेसको सदस्य म
अनि यहाँनिर स्ट्रेट एन्सर, यहाँनिर पेचिलो कुरा के भने रामचन्द्र पौडेलज्यूको समूहले देउवालाई असहयोग गरेको हो अथवा सभापतिज्यूले पेलेर अघि बढ्न खोजेको हो, कुरा त्यति मात्रै हो।
भन्दैछु तपाईँको पेल्नु भएको छैन सभापतिज्यूले। अहिलेसम्म हेर्दाखेरि त्यो मनस्थिति उहाँ हुनुहुन्न। उहाँ पनि सभापतिमा 3 चोटि पराजित भएको मान्छे हो शेरबहादुर देउवा पनि। काँडोले कहाँ बिजाउँदाखेरि कहाँ दुख्छ भन्ने उहाँलाई थाहा छ। अर्को साथीहरूलाई अप्ठ्यारो परेको अवस्था के हो भन्ने उहाँले बुझ्नु भएको छ। त्यही भएर उहाँले भन्नुहुन्छ आउनुहोस्, बसौँ, छलफल गरौँ। हेर्नुहोस् कस्तो सहजता छ। उहाँले एकचोटि भन्नुभयो, मैले रामचन्द्र पौडेललाई अरूभन्दा एक दिन अगाडि केन्द्रीय समितिमा मनोनित गर्नुपर्ने, मैले गल्ती गरेँ भनेर सार्वजनिक रूपमा भन्नुभयो। उहाँ सँगै सभापतिमा लड्नु भएको थियो। मैले एकैचोटि कृष्ण सिटोला, त्यसपछि रामचन्द्र पौडेल लगायत अरूलाई मनोनित गरेँ, तर सिनियर मोस्टमा रामचन्द्र पौडेल हुनुहुन्थ्यो। मैले त्यति छिटो सहजताका साथ लिनुहुन्छ उहाँ। त्यसलाई हामीले पार्टीभित्रको कुरालाई बाहिर भागबन्डाको राजनीतिमा लानु हुँदैन। रामचन्द्र दाई पनि धेरै दुःख गरेको पार्टीको नेता हो। पार्टी कमजोर भयो भने रामचन्द्र पौडेल दह्रो हुनुहुन्न, शेरबहादुर देउवा कमजोर हुँदा रामचन्द्र पौडेल दह्रो हुनुहुन्न। अहिले हामी सबैले पार्टीलाई दह्रो बनाउन सभापतिलाई सहयोग गर्नुपर्छ।
अब पार्टीलाई दह्रो बनाउने, सभापतिलाई सहयोग गर्ने यी कुराहरू आफ्नो ठाउँमा छन्, तर काङ्ग्रेसमाथि के समेत अहिले व्यङ्ग्य हुन थालिसक्यो भने अब कङ्ग्रेसकै तर्फबाट मन्त्री हुनुभएको छ उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि, मन्त्रीहरूको अनुमोदन उतैबाट गराएर आज फर्किँदै हुनुहुन्छ।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
सत्य भन्न त गाह्रो हुन्छ नि।
सत्य म भनिदिन्छु, नेपाल र भारत बिचको सम्बन्ध केपी ओली सरकारका पालाभन्दा अगाडिदेखि नै केही तिक्तता, केही कटुता, केही अविश्वसनीयता, केही कमजोरीहरू भएको आवाज तपाईँलाई मलाई मात्र होइन, नेपाली जनता र नेपालका नेता र भारतीय नेतालाई पनि थाहा छ। हामीले कति नाकाबन्दीका कुराहरू पनि खेप्यौँ। यसलाई अझ सहजतामा ल्याउँ। हामीले संविधान जारी गरेका छौँ, मुलुकको संविधान हो, नेपाली जनताको लागि जारी गरेको संविधान हो। यो कुनै भारतीय, कुनै चाइनिज, कुनै युरोपियन र अमेरिकनका लागि जारी गरेको संविधान होइन। हामीले संविधान जारी गऱ्यौँ, हाम्रो देशको समस्या हामी समाधान गर्छौँ। तपाईँहरूसँग केही कुराहरू छन्, तिक्तता छन्, अप्ठ्याराहरू छन् भने एउटा छिमेकी मित्र राष्ट्रका हैसियतमा हामीसँग बसौँ, सरसल्लाह गरौँ। तर मुलुकको सार्वभौमिक सत्ता र सार्वभौमिक अखण्डताको कायम राख्ने जिम्मा हाम्रो हो।
हामी यो विषयमा दृढ छौँ, यो बाटोमा तपाईँहरू सहयोग गर्नुहोस् भनेको हो।
ठिक छ, अब हाम्रा समस्या हामी नै समाधान गरौँ त भन्नुभयो होइन, तर व्यवहारमा के देखियो भने गृहमन्त्रीज्यू भारत गएर नेपालको संविधान, त्यसको संशोधन, मधेसी दलका समस्याहरू यावत लगाएका मुद्दाहरूमा त्यहाँ ब्रिफिङ गर्नुभयो।
त्यो नेपालमा भएका के के अहिले नेपालमा के गर्दै हुनुहुन्छ तपाईँहरू भनेर सोधेका बेला हामी नयाँ सरकार निर्माणमा लाग्यौँ, संविधानको यो अवस्था छ, मधेसी मोर्चा आन्दोलनमा थियो, त्यो पनि आएर सहयोग गर्ने अवस्था भएको छ, हामी सबैलाई समेटेर लिएर जान्छौँ, कुनै जात वर्ग धर्म सम्प्रदायलाई अप्ठ्यारो परेको कुरा छ भने पनि हामी भित्रै समस्या गर्न तयार छौँ, यो संविधान सभाबाट बनेको संविधानलाई सहयोग गर्नुहोस् भन्नु अप्ठ्यारो हो र? त्योभन्दा बाहेक राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमिकतालाई असर गर्ने कुनै कुरा उप प्रधानमन्त्रीले बोल्नु भएको छ भने त्यसमा मेरो पनि असहमति रहन्छ। तर नेपाल र नेपालीको हक हितभन्दा बाहिर गएर संविधान संशोधन इन्डियाले गरिदिने होइन, इन्डियाको मोदीले गरिदिने होइन र त्यहाँका सुषमा स्वराज र त्यहाँका मन्त्रीजीहरूले गर्ने होइन, हामीले गर्ने चित्त नबुझेको कुरा।
होइन, यसको पृष्ठभूमिमा त हामीले हिजो नाकाबन्दी कसरी भयो होइन, नाकामा 10 गजाबाट नेपालतिर ढुङ्गा हान्नेहरू कसरी अनसनमा हुँदै अहिले तपाईँहरूसँग मिलेमतोमा आउनु भएको छ, यो सबै पृष्ठभूमि हेर्दाखेरि त कहाँबाट रिमोट चलिरहेछ भन्ने चाहिँ त प्रश्न छ नि।
म त्यो गलत थियो। त्यो म फेरि पनि भन्छु, यदि रिमोटबाट चलेका साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी नेपाली हौँ, नेपालमा बसे बापत, नेपाली भए बापत हामीले गर्व गर्न सक्नुहुन्छ। हामी यो देशका सच्चा नागरिक हौँ। हामीलाई अङ्ग्रेजहरूले हटाउन नसकेको, अङ्ग्रेजसँग युद्धमा हामीले जितेका, अप्ठ्यारो पर्दा नेपाली सेना लगेर इन्डियाले अङ्ग्रेजको विरुद्धमा लडेका नेपाली बहादुर हामी हौँ। हामीभन्दा ठुलो हाम्रो देशका लागि अरू कोही हुँदैन। र जसले त्यो कुरा गरेको थियो भने पनि म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, आखिर संसदभित्र अब आउनुभयो नि, संसदभित्रै कुरा राख्न थाल्नुभयो नि, उहाँहरूले शून्य समय विशेष समय गरेर यसलाई यसरी संशोधन गरेर लिएर जाउँ भन्नुभयो नि। तर म उहाँहरूलाई पनि अनुरोध गर्छु, नेताहरू सबै कुराका ज्ञाता होइनन्। हामीले अहिले संविधान संशोधन गर्ने यहाँ बसेर भूगोल पनि चट्ट यहीँबाट मनाउने, काहीँ काहीँ काँक्रो चिरे जस्तो गराउने, काहीँ देशको आकार भ्यागुताको जस्तो राज्यको आकार बनाइदिने, काहीँ गङ्गटाको जस्तो बनाइदिने, काहीँ सर्पको जस्तो बनाइदिने, काहीँ फर्सी जस्तो डल्लो बनाउने, हामी सबै कुरा ज्ञाता हुन। एउटा संविधानले कल्पना गरेको छ, एउटा बनाउन, एउटा विशेषज्ञको आयोग बनाऊ
तपाईँले यसो भन्नुभयो, मेरो ठ्याक्कै यहाँनिर प्रश्न के छ भने तपाईँ माओवादीहरूले सङ्घीय गठबन्धन या मधेसी मोर्चासँग के सम्झौता गर्नुभएको छ रे भने
रे।
होइन, तराई मधेसलाई पहाडबाट छुट्याएर तराईमा दुईटा प्रदेश बनाउने र तराईमा बढी सङ्ख्या हुने गरी निर्वाचन क्षेत्र निर्धारण गर्ने।
तपाईँलाई फेरि पनि अनुरोध गर्न चाहेँ, म यो जनसङ्ख्याको आधारमा मात्रै निर्वाचन क्षेत्र निर्धारण हुनुपर्छ भन्नेको विरोधी मान्छे हो। म अहिले पनि भन्छु, इन्डियामा पनि जम्मा 35,000 निर्वाचन जनसङ्ख्या भएको एउटा निर्वाचन क्षेत्र छ र 49 लाख जनसङ्ख्या भएको पनि एउटा निर्वाचन क्षेत्र छ, एउटा मात्र निर्वाचन क्षेत्र छ। त्यहाँ निर्वाचन क्षेत्रको परिवर्तन कति वर्षमा हुन्छ? सन् 2000मा संविधान संशोधन भयो, 25 वर्षमा मात्रै त्यो चाहिँ निर्वाचन क्षेत्र संशोधन गर्ने नीति लिएको छ। हाम्रा नेताहरू जो त्यहाँको कहिलेकाहीँ इन्डियाको सिको गर्नुहुन्छ, इन्डियामा यस्तो छ उस्तो छ भनेर हिँड्नुहुन्छ, म अनुरोध गर्न चाहन्छु, यो मुलुक हिमालको पनि हो, पहाडको पनि हो, तराईको पनि हो। हामी यति सौहार्दपूर्ण बसेका छौँ, हिमाल पहाड तराई एकै भएर बसेको मुलुक हो। यो तराईको एउटा भाग एकातिर, पहाडको भाग अर्कोतिर, हिमालको भाग अर्कोतिर बस्यो भने नेपालको ती भावनात्मक सम्बन्धलाई कमजोर पार्ने काम हुन्छ। तराईबाट पहाडलाई छुट्याउने, पहाडबाट हिमाललाई छुट्याउने, हिमालबाट तराईलाई छुट्याउने काम हामीले गर्नु हुँदैन। हामी सबैको सम्मिश्रण गरेर मुलुक बनाउनु पर्दछ। एउटा तराईमा धोती लाएको मान्छे र हिमालमा बक्को लाएको, पहाडमा टोपी लाएको मान्छेको सम्मिश्रण नै, यो सम्मिश्रण नै नेपालको परिचय हो। हामी यसैलाई सुन्दरताको रूपमा लिएर विश्वव्यापी रूपमा प्रख्यात भएका छौँ।
तपाईँ त्यसो भन्नुभयो, तर त्यसको ठिक विपरीत पृथक धारणा राख्नेहरू, जातीय राज्य माग्नेहरू, आफ्नो सम्प्रदाय अनुकूल प्रदेश माग्नेहरू यहाँ प्रशस्त छन् र त्यसै अनुसार हामी संविधान संशोधन गर्ने कमिटमेन्ट पनि हामीले गरेका छौँ।
यसलाई हामी कमजोर पार्नु हुँदैन। यो गलत हो, यो गलत हो, यो गलत हो। मुलुक, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मैले अघि पनि भने, पहाडमा एउटा गाउँ घुम्नका लागि 3 दिन लाग्छ। 3 दिनमा एउटा गाउँ घुम्न सकिँदैन, जहाँ खानेपानी छैन, स्वास्थ्य चौकी छैन, एयरपोर्ट छैन, विद्यालय छैन, क्याम्पस छैन, कुनै पनि भौतिक सुविधाहरू उपलब्ध भएको छैन। एउटा निर्वाचन क्षेत्र र एउटा जिल्ला पुरै घुम्नु पर्यो भने गाडीको सुविधा छ भने पनि हामीलाई 10 दिन 8 दिन लाग्छ।
होइन हिँडेर हो भने झन्डै 45 दिन एक महिनाभन्दा कम घुम्न सक्ने हुँदैन। त्यसलाई सुगमता बनाउन अझ पहाडको क्षेत्रबाट बढी प्रतिनिधित्व हुनु पर्यो। पहाडबाट एकजना एउटा जिल्लाबाट 55 जिल्लाबाट, तराईबाट 165मा 110 जना प्रतिनिधित्व भयो भने हेर्नुहोस्, प्रतिनिधि मात्रै होइन।
यो त तपाईँले यसो भन्नुभयो, तर तपाईँका पार्टीका नेताहरूले यसको विपरीत धारणा ल्याउनेहरूसँग सहमति गरिसक्नु भएको छ, उहाँले हस्ताक्षर धस्काइसक्नुभयो।
तपाईँलाई अनुरोध गर्न चाहन्छु, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मुलुक सबैको हो, एकैचोटि एउटा आवेगमा आएर गरेको निर्णय सधैँलाई काम लाग्दैन। हेर्नुहोस्, 64-65 बेला जातीय राज्यको कत्रो धङधङ्गी थियो, आज सबै मान्छेहरू छोड्न तयार भए। सबै मान्छेहरू यो त दह्रो हतियार रहेन रहेछ है, कमजोर हतियार रहेछ है। कोही धर्मको कुरा गर्न थाले, देख्नुभयो, यो कसैलाई हिन्दू नै नभई नहुने, कसैलाई मुस्लिमै नभई नहुने, कसैलाई फलानु नै नभई नहुने, यो कमजोर हतियार थियो।
अब म तपाईँले प्रारम्भमा भनेका दुईटा बुँदामध्ये
म यति भन्छु, त्यसैले यो कमजोर हतियार हो। जात वर्ग क्षेत्रको कुरा गर्नु कमजोर मानसिकता। हामी नेपालको कुरा गरौँ, नेपाल रह्यो भने मधेस रहन्छ, नेपाल र देश रह्यो भने पहाड रहन्छ, हिमाल रहन्छ। हामी सबैको मुलुक बनाउनेतिर लाग्नु पर्यो।
ठिक छ,
एउटा जात वर्ग र सम्प्रदाय धोती लाउनेको मात्रै मुलुकले मुलुक बन्छ, टोपी लाउने मात्रैको मान्छेले मुलुक बन्छ, बखु लाउनेकोले मात्रै बन्छ। हामी सबैको सम्मिश्रण नेपालको सुन्दरता हो, त्यसलाई सबै ठाउँमा पस्केर हिँड्नुपर्छ।
तपाईँले प्रारम्भमै भन्नुभयो अहिले कङ्ग्रेसको ध्यान भनेको एउटा मन्त्रीमण्डलको विस्तार, कङ्ग्रेसकोबाट सरकारमा जाने मन्त्रीहरूको छनौट र अर्को स्थानीय निकायको, त्यसका बारेमा आज संसदीय दलले चाहिँ छलफल गर्दैछन् भन्नुभयो होइन।
पुनः हो
अब बहसहरू के हुनु छ र सबैका दृष्टिकोणहरू आइसके। एमाले त त्यो 565 भन्दा तल हुनुपर्छ भनेर हिजो ठ्याक्कै तपाईँहरूको धारणा विपरीत आफ्नो कुरा ल्याएको छ।
बरा
राप्रपाको कुरा पनि बाहिर आइसक्यो, यी गाविसहरू केही पनि चलाउनु हुँदैन अहिले भन्ने कुरा तपाईँहरूको कुरो पनि प्रष्टै छ। अब सबै चिज हेर्दाखेरि सरकारको सफलताको कुरा हेर्ने हो, चैतमा निर्वाचन गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा हो। अन्यल यसरी बढिदियो, कसरी निर्वाचन होला भन्ने
सबभन्दा महत्त्वपूर्ण कुरा हो लोकतन्त्रको भनेको जनताले स्थानीय लेभलमा आफ्ना प्रतिनिधिहरूलाई भेट्न पाउनु पर्यो र आफ्ना कामहरू त्यहाँबाट समस्या समाधान गर्न पाउनु पर्यो। तर 20 वर्षदेखि अहिले स्थानीय लेभलको चुनाव भएको छैन। को प्रधानमन्त्री हुन्छ, को मन्त्री हुन्छ, जनतालाई सरोकारको कुरा भएन। त्यहाँका जनताले त्यहाँको स्थानीय रूपमा त्यहाँ पाउने सुविधा पाउँछ पाउँदैन त्यो महत्त्वपूर्ण कुरा हो। त्यसका लागि स्थानीय निर्वाचन अति महत्त्वपूर्ण कुरा छ। यो भाषण गरेर हुने कुरा होइन, हामीले प्रमाणित गरेर देखाउनु पर्नेछ। अब जहाँसम्म राज्य पुनर्संरचना आयोग, स्थानीय निकायले को पुनर्संरचना आयोगको रिपोर्ट छ, यो अपर्याप्त छ, अपर्याप्त छ, अपर्याप्त छ। 565 तपाईँलाई अहिले भनौँ, नेपालको वर्तमान संविधानले म एउटा मात्रै कुरा होइन, म यसको जवाब दिँदैछु।
नै मैले त्यसमा बहस चाहिनँ, त्यसमा बहस मैले खोजेन, मैले के मात्रै भने
नेपालको वर्तमान संविधानले संसदको सङ्ख्या केन्द्रमा, सङ्घीय प्रदेशमा केन्द्रमा 165 जना प्रत्यक्ष निर्वाचित, अहिले संशोधन भएन भने 110 जना समानुपातिक, 275 को कल्पना गरेको छ। र प्रदेश लेभलमा हामीले 330 को कल्पना गरेका छौँ। एउटा केन्द्रमा प्रतिनिधित्व गर्नेले दुईजना प्रदेशमा प्रतिनिधित्व गर्ने गरी कल्पना गरेका छौँ, 330 हुन्छ। गर्दा 500 275 र 330 गरेर 605 को संसद देशव्यापी रूपमा हामीले कल्पना गऱ्यौँ। तर गाउँपालिका 565 हुन्छ। गाउँपालिकाको अध्यक्ष संसदभन्दा ठुलो बनाउन खोजिए जस्तो देखिन्छ। भलै हाम्रो चाहना के हो भन्नुहुन्छ भने पहाडी एरियामा 5000 जनसङ्ख्या हुनु भनेको धेरै ठुलो कुरा हो। त्यहाँ 10 देखि 25,000 बराबर एउटा गाउँपालिकाको कल्पना गरियो छ।
ठिक छ, यसमा तर्क वितर्कहरू छन्।
म होइन, म भन्दैछु, तपाईँकै कुरामा आउँदैछु। तर अहिलेको बहस कसैले गाउँपालिकाको चुनाव गर्ने, कसैले अहिले आयोगले प्रस्ताव गरेको 565 नभई गर्दै नगर्ने, कसैले यो थोर भयो बढाएर मात्रै गर भन्ने भयो भने चुनाव हुन नदिने प्रपञ्च हो। तपाईँले भनेको कुरा ठिक हो। र हाम्रो संविधानमा एउटा कुरा उल्लेख छ, अर्को अवस्था सिर्जना नहुन्जेल यही अन्तरिम गाउँ गाविसलाई आधार मानेर चुनाव गराउने भन्ने पद्धति पनि छ।
अब तपाईँले भने जस्तै चुनाव हुन नदिने प्रपञ्च यदि भइरहेको छ भने यो सरकारको उद्देश्य त चैतमा स्थानीय निकायको निर्वाचन गर्नेछ।
हामी त्यो गर्न सक्छौँ, गर्ने हो।
त्यो प्रपञ्चमा तपाईँहरू पर्नुभयो र चुनाव गर्न सक्नु भएन भने त असफल भइयो नि।
हामी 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 असफल हुन्छ। सही कुरा भन्नुभयो। हामीले केपी ओलीको सरकारलाई विस्थापन गर्नुको कारण मध्ये एउटा यो पनि थियो, स्थानीय लेभलमा चुनाव गराउन यो सरकारले सक्दैन, यो हावाका भरमा कुरा गरेर मात्रै हिँडेको छ, काम गरेको छैन भन्ने।
केपी ओलीको मात्र होइन, तपाईँहरूले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको कुरा पनि सुन्नु भएको छ।
म म म म म
उहाँहरूले तपाईँहरूलाई भोट हाल्नु भएको छ र उहाँको हिजोको दृष्टिकोण के छ भने अहिले सीमाङ्कन नभएसम्म यस्ता काममा लाग्न हुँदैन।
छ। म
भनेपछि चुनाव नगर्ने प्रपञ्च मधेसी मोर्चाको पनि हो।
तपाईँलाई अनुरोध गरौँ, मुलुकको अहिलेको संविधान हामीले कार्यान्वयन गर्न सक्यौँ भने मुलुक असफलको बाटोमा जान्छ। त्यो असफल बाटोमा लानका लागि मधेसी मोर्चा पनि अग्रसर हुनुहुँदैन, काङ्ग्रेस पनि अग्रसर हुनुहुँदैन, माओवादी पनि अग्रसर हुनुहुँदैन र एमाले त झन् हुनै हुँदैन। हामीले अरू कुरा सबै कुरा छोडेर के कुरा कसलाई कहाँ चित्त बुझेन त्यो भागभन्डा पछि गरौँला। तपाईँको प्रतिनिधित्व कहाँ हुनुपर्ने हो, तपाईँको कुन गाउँ कहाँ राख्दा तपाईँलाई फाइदा हुने हो, त्यो बारेमा हामी पछि छलफल गरौँ।
एमाले त प्रतिपक्षमा छ, उसको अहिले कुरै नगरौँ, उसले चाहिँ होइन, तर सत्ता पक्ष भइसकेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको पनि असन्तुष्टि अब बढ्दै बढ्दै गइरहेको छ।
हामी प्रतिपक्षसँग पनि छलफल गर्छौँ, कहाँ त्यस्तो राजनीति भनेको त्यो हो र? होइन, हामी त्यो बारेमा त छलफल गर्छौँ नि, सत्ता पक्ष पनि छलफल गर्छौँ, प्रतिपक्षसँग पनि छलफल गर्छौँ। यो मुलुक सत्ता पक्षको मात्रै पनि होइन, प्रतिपक्षको मात्रै पनि होइन, संसदमा हुने मात्रैको पनि होइन, संसद बाहिरका पार्टीहरूसँग पनि छलफल गर्छौँ र मुलुकलाई एउटा निकासमा लान्छौँ।
तर तपाईँहरूले त मधेसी मोर्चाका मागहरू पुरा गर्नको निम्ति जुन प्रकारले सहमति गर्नु भएको छ, त्यसको निम्ति संविधान संशोधन प्रक्रियालाई अगाडि बढाउनुको निम्ति जुन गृह कार्य भइरहेको छ त्यो पनि तपाईँहरूलाई फलामको चिउरा हुँदैछ। दुई तिहाई कहाँबाट ल्याउनुहुन्छ?
हामी तपाईँलाई अनुरोध गरौँ, मुलुक निर्माण गर्ने हो भने सबै एक ठाउँमा हुनुपर्छ, दुई तिहाई होइन।
यो त सैद्धान्तिक कुरा भयो।
होइन, रियल कुरा नै त्यो, सैद्धान्तिक होइन, सत्य कुरा हो कि नै हो।
कहाँ
हामी तपाईँलाई अनुरोध गर्छौँ, मुलुक स्थिरताको बाटोमा जान्छ, मुलुक अस्थिरताबाट मुक्ति पाउँछ, मुलुक अब समस्याको जकेटोमा अल्झिँदैन भने नेकपा एमाले ठुलो ठुलो हेरेर बस्ला र त्यो बाटोमा त उहाँहरू पनि सहयोग गरेर आइहाल्नुहुन्छ।
तपाईँहरूको दृष्टिकोणसँग उसको दृष्टिकोण मेल खान पर्यो नि। उसको स्थायी समिति बैठकबाट कस्तो प्रकारका निर्णयहरू आइरहेछन् तपाईँले हेर्नु भएको छ नि।
कतिपय कुरा हेर्नेछौँ।
अनि
तपाईँलाई अनुरोध गर्छौँ, मुलुकभन्दा ठुलो पार्टी होइन, पार्टीको सदस्यभन्दा ठुलो नागरिकता नै हो। नागरिकता नै गुम्ने अवस्था भयो भने एमाले चाहिँ त्यसै गरी बस्ला त? हामी मुलुक असफल हुन्छ संविधान कार्यान्वयन भएन भने। त्यो बेला म त प्रतिपक्षमा छु, हिजो मलाई तपाईँहरूले सत्ताबाट निकालेको हो, म सहयोग गर्दिनँ भनेर हुन्छ? अब सबैको जिम्मेवारी हो, स्थानीय निर्वाचन गरौँ, प्रदेशको निर्वाचन गरौँ र केन्द्रीय निर्वाचनका लागि तयार गरौँ। यो बाटोमा गयो भने सबैका भला दिन ती आउँछन्। मुलुक रह्यो भने
यसको निम्ति त एमालेसँग सहमतिको पहल गर्नु पर्यो नि। खै अहिलेसम्म एमालेसँग एउटा मिटिङ भएको देखाएको छैन।
हुन्छ। तपाईँलाई भनौँ होइन, अब यो भर्खर एमाले पनि अलिकति तात्तातै छ, भर्खर प्रधानमन्त्रीबाट खोसेछ, उहाँहरूलाई एकदम रिस उठिरहेछ। आधा उधी प्रचण्डलाई गाली गर्न उहाँहरू व्यस्त हुनुहुन्छ, आधा उधी शेरबहादुरलाई गाली गर्न व्यस्त हुनुहुन्छ। अब अलिकता बिस्तारै होस आउँदै गएपछि, अलि गर्मीको बेलामा पसिना चिडचिड आइरहेको बेला पसिना पुछिसकेपछि, चिसो भइसकेपछि सबै एक ठाउँमा बसेर छलफल गरेपछि समस्या समाधान हुन्छ।
अनि तपाईँलाई लाग्छ हिजो उनीहरूले गरेका निर्णयहरू सबै उल्टाउँछन्,
सबै निर्णय उल्ट्याउँदैन, तर देशका लागि आवश्यक निर्णयमा सबै सहमतिमा पुग्नुपर्छ।
तर केही पेचिला मुद्दाहरू उहाँहरूले उठाउनु भएको छ, जस्तो तपाईँको अङ्गीकृत नागरिकता पाएकोहरूलाई संवैधानिक निकायका प्रमुखहरूमा लैजाने कुरामा तपाईँहरूले लचिलो पनि देखाइसक्नु भएको छ।
होइन, पछि त्यो सही कुरा हो, त्यो सही कुरा हो, त्यसमा हामी पनि लचिलो होइन। एउटा कुरा भनौँ, हेर्नुहोस्, सबै होइन होइन
सरकारमा गएपछि त तपाईँहरूले कसलाई शहीद घोषणा गर्नुभयो, कसलाई 10 लाख रुपियाँ दिन थाल्नुभयो,
होइन, तपाईँलाई अनुरोध गरौँ, म सत्ता पक्ष अहिले संसदमा यो सरकार बनिसकेपछि तपाईँलाई अनुरोध गर्छु, कुनै प्रतिपक्षी दलका भन्दा साथीहरूले प्रतिपक्षमा बस्नेले यो आवाज उठानन्। म यो पहिलो आवाज उठाउने संसदभित्र, भारतीय मान्छे नेपालमा शहीद हुँदैन, यो काम सरकारले गरेको हो भने मान्य हुँदैन भनिसकेपछि 67 जनाको नावली प्रस्तुत भएको थियो, 52 जना मान्छेहरू हिजो मुभमेन्टमा लाग्नेहरू शहीद घोषणा गरिएको भन्ने सुन्नमा आएको छ।
होइन? पर्सनल्ली मान्छेले तपाईँलाई स्याल्युट गर्लान्, तर तपाईँको पार्टीले के गर्यो भन्ने कुरा हो नि।
म तपाईँलाई अनुरोध, होइन होइन, पार्टी पनि त्यो बाटोमा जाँदैन, तपाईँलाई अनुरोध गर्न चाहन्छु। अहिले पनि भन्दैछु फेरि म नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ। हामी पार्टीभित्र पनि सजग र अम्लो ठडाउँछौँ कुनै कुनै बेला गलत निर्णयका विरुद्ध कसैले गरे भने। हामी चाहन्छौँ यो मुलुक निर्माण गर्ने जिम्मा हाम्रो काँधमा छ। हिजोसम्म 12 वर्ष सशस्त्र द्वन्द्वमा गएर पढ्न जाने विद्यार्थीहरूले पढ्न नपाउँदा, पढाउने विद्यार्थीहरू शिक्षकहरू झुन्डिएर मर्दा, क्रियापुत्रीले क्रिया बस्न नपाउँदा, मलामीले मलाउन जान नपाउँदा, त्यो पार्टीलाई शान्ति प्रक्रिया ल्याउने पनि हामी नै हौँ। 57 दिनसम्म संसद घेरेर संसद चल्न नदिँदा शान्ति प्रक्रिया ल्याउने पनि एमालेलाई हामी नै हौँ। मलाई विश्वास छ लोकतान्त्रिक पद्धतिमा सबैको बाटो ठुलो बाटो छ, यसमा सबै आउनुहुन्छ, अटाएर हामी सँगै हिँड्न सक्छौँ।
हस्, समय विचारको निम्ति
तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका नेता सांसद रामहरी खतिवडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।